हेलो एभ्रिवान, आज चाहिँ म यता आएको छु है, गोसाइँस्थान चाहिँ जान लागेको छु। यता चाहिँ यस्तो ब्याकग्राउन्ड मजाको आइरहेछ एकदम। आज के अरे मन्डे भएकोले गर्दा धेरै भिड पनि छैन, खाली खाली रहेछ। अब म चाहिँ हिँड्दै हिँड्दै गइरहेको छु। यत्रो उचाइमा चढ्नु परिरहेछ यता। गर्मी त त्यस्तो छैन, घाम गइसकेको छ है। अब आज सोलो ट्रिप एक्लै। अब हेरौँ मन्डेमा भगवान्लाई दर्शन गरौँ, तपाईँहरूले पनि हेराउँछु है त। यस्तो भ्यू छ यताबाट,
कहिले मुर्गी पऱ्यो।
यस्तो बाटो आउनुपर्छ है गाइज। यस्तो यस्तो छ, अहिले पिच पनि भएको छैन। हामी चाहिँ उता तलबाट हिँड्दा हिँड्दै यस्तो बाटो आउँदै यता चाहिँ म पुगेँ है। यता त्यहाँ तल बनेपा देखिरहेछ, यता 28 किलो देखिरहेछ। अनि यस्तो जङ्गलमा म आइपुगेँ है त। अब यहाँभन्दा माथिल्लो चढ्न त एकदमै अप्ठ्यारो भइरहेछ यता, जुत्ता लाएर त्यसमा पनि चिन्नु परिरहेछ यता। यो पहाडमा पुग्यौँ है। हेरौँ है, अब यताबाट हेरौँ। बाटो त त्यति राम्रो छैन, तर हिँड्नु परिरहेछ पुरा। बाटो चाहिँ हेरौँ है गाइज, तलबाट चढेर यहाँबाट यहाँ माथि चढ्नुपर्छ है त। फेरि यो माथि हुँदै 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 यता यति चढ्नुपर्छ गाइज। अब हामी यहाँ आइपुग्यौँ। अब यता हेरौँ है त। अब यो माथिबाट जानुपर्ने हो कि तलबाट थाहा छैन। अब यो माथिबाट चढ्नुपर्छ। उफ, फाइनली अब अलिअलि हिँड्दा हिँड्दै हाइकिङ गर्दै यहाँ हेरौँ है, यस्तो बाटोहरूमा हिँड्दै आउनुपर्छ। त्यहाँ माथि अलि टाइम अझै लाग्छ अनि पुग्छु म त। हेरौँ है, यतातिर पुरा अँध्यारो लागिरहेछ होइन। अनि अब यतातिर हेरौँ है त, यतातिर हेरौँ कस्तो घाम लागिरहेछ यता। घाम पनि अनि कति राम्रो भ्यू पनि छ यता। हेरौँ त, बादलहरू पुरा क्लियर देखिरहेछ है त। यहाँ हेरौँ। हेलो हेलो गाइज, हिँड्दा हिँड्दै त थाकिसक्यो है। तपाईँ अब यता हेरौँ कति दामी भ्यू यता आएको छ। यता घाम पनि लागिरहेछ अलिअलि है। हो, तपाईँहरू पनि सबैजना आउनु होला यहीँ हेरेर। हेरौँ गाइज, बल्ल म अब मन्दिर देखिसकेँ। यता अब मन्दिर गइरहेको छु, तर पानी चाहिँ लास्टै परिरहेको छ है त। अब छाता ओढेर म गइरहेको छु, तपाईँहरूलाई पनि दर्शन गराउँछु है त। तपाईँहरू पनि दर्शन गर्नु। यताको गोसाइँस्थान भन्छ त्यही मन्दिर है त। यता हेरौँ, उता तल छ मन्दिर, अलिअलि देखिरह होला, त्यहाँ गएर देखाउँछु है त। अब यो चाहिँ म अब गइरहेको छु भ्यू टावर हेर्न है त। भ्यू हेर्न माथि सिँढी चढेर जानुपर्छ। यस्तो सिँढी छ यताको। पानी परिरहेको छ अहिले अलिअलि झमझम। तपाईँ पनि इन्जोय गर्दै गर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस् है त। अगाडि के के आउँदैछ हेर्दै जाऊँ है त। फाइनली यता चढ्नुपर्छ है त गाइज। हेर्नु, हेर्दै जाऊँ। फाइनली म यता पुगिसकेँ है त गाइज। अब यो सिँढी चढेर यता माथि त्यहाँ अलिअलि देखिरहेको छ है त, त्यहाँ भ्यू टावरमा चढ्नुपर्छ अहिले। यस्तो छ यहाँको भ्यू। अहिले पानी परिरहेछ मजाले, मौसम पनि शान्त छ पुरा। हेरौँ है त, यस्तो छ यहाँदेखिको। फेरि यतातिर चाहिँ घाम लागिरहेछ अलिअलि है। अनि मेरो चाहिँ जस्ट अपोजिटमा फेरि पानी पनि परिरहेछ, एकदमै चिसो गरिदिएको छ यता। हेलो गाइज, यहाँ हेरौँ है, यहाँ भ्यू पोइन्ट जानलाई यस्तो सिँढी चढ्नुपर्छ यता है त। सिँढी चढेर अब हेरौँ है कस्तो आएको छ यता। यहाँ हेरौँ, यता हेरौँ त हिमालहरू कस्तो देखिरहेछ, पहाडहरू देखिरहेछ। यहाँ हेरौँ है, यो चाहिँ हाम्रो भ्यू पोइन्ट भयो गोसाइँस्थानको है त। यस्तो छ, यस्तो मजाको छ है त भ्यू पोइन्ट।
गाइज फाइनली म चाहिँ यता आइपुगेँ है त। हुन त एक्लै छु, डर पनि लागिरहेछ, तर यस्तो जङ्गल छ है। यहाँ जङ्गलमा यो चाहिँ भ्यू पोइन्ट राखेको छ। यता चाहिँ देखिरहेको छ, यता काठमाडौँ भ्याली हाम्रो देखिरहेको छ अलिअलि, साँगा महादेव पनि अलिअलि देखिरहेको छ। यता हेरौँ है त, यस्तो छ यहाँ टपको भ्यू। पानी परिरहेको थियो, बल्ल अलि शान्त भएको छ। यहाँ धेरै मान्छे पनि आएको छैन अहिले, 4-5 जना चाहिँ छ घुम्ने मान्छेहरू आएको छ यता। क्या मजाको हावा पनि लगाइरहेको छ, शीतल भइरहेको छ पुरा। यो बाटो हेरौँ गाइज है कस्तो छ। यहाँ पिच गरेको छैन, यहाँ चाहिँ हाइकिङको लागि आउने हो। यस्तो धेरै पानी पऱ्यो भने फेरि बिजोग हुन्छ यो बाटो हिँड्नलाई फेरि। यहाँ हेरौँ है त कस्तो गल्ली गल्लीवाला बाटोहरू छ। यता हेरौँ, यो एउटा सिधै तल जान्छ अनि अर्को यो सर्टकट छ भने यो सर्टकट जानलाई यस्तो यताबाट हुँदै तल जानुपर्छ। हामी तराईको मान्छे, तराई जस्तै बाटो आयो, तराई अलि यहाँ चाहिँ उकालो ओह्रालो छ, त्यही चढ्नु पऱ्यो राम्रोसँग, नत्र एकैचोटि यहाँबाट अलिकति मिस्टेक भयो भने सिधै त्यहाँ तल गएर हामी 28 किलोमा पुग्छौँ है त। त्यही भएर यता बिस्तारै यता हेरौँ, पानी परेर कस्तो बिजोग भएको छ। अब फाइनली म चाहिँ घर जाँदैछु, 4-5 पनि बजिसक्यो। अब घर गएर फ्रेस हुने हो, त्यसपछि सबलाई टाटा बाई बाई है त। यस्तो छ अब बाटो, पानी पनि छुटिसक्यो। सबले रवि 100लाई सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि टाटा बाई बाई।